फिर्ता गर होइन। तिमीहरूको कर्म अनुसारको फल त तिमीहरूले पाउँछौ नै। अझ तिमीहरूलाई मैले भने भाग्ने मौका नमिल्ला होइन। तिमीहरूले दायाँ बायाँ गर्न थाल्यौ, यस्ता निषेधाज्ञा हामीलाई केही फरक पर्दैन। तिम्रा निषेधाज्ञा मैले भने नि तिमीहरूले साइडमा आफ्नो बडीगार्ड बनाएर राखेकाहरूलाई तिमीहरूलाई गोली हानिदिन्छन्। अब विचार गर्दा हुन्छ। अब त तिमीहरूलाई नि हामीले हान्नु नि पर्दैन, तिम्रै कार्यकर्ताहरूले हान्ने दिन आइसक्यो क्या भ्रष्टहरूको होइन। त्यो कारणले अब नेपाल र नेपालीलाई माया गर्नेहरू, देश र धर्मलाई माया गर्नेहरू, तपाईँको राष्ट्र राष्ट्रियता चाहियो अब बचाउनुपर्छ भन्नेहरू जुन एमाले, काङ्ग्रेस, माओवादी, रासपा तपाईँहरू जहाँ हुनुहुन्छ आउनुहोस् सडकमा राष्ट्रको झन्डा बोकेर। हामी त तपाईँको छ नि पार्टीको झन्डा बोक्दैनौँ, हामी पार्टीको झोले पनि होइनौँ, तर तपाईँहरू अब त्यो पार्टीको झोला बिसाएर देश रहे त तपाईँको पार्टी रहन्छ, तपाईँको देशै रहेन भने यिनीहरूले त तपाईँको अब सिद्धाउँदैछन् देशलाई। त्यो कारणले पनि छिटै अब हुने सडकमा हुने आन्दोलनमा राष्ट्रिय झन्डा बोकेर सडकमा निस्किनुहोस्। यो पार्टी त्यो पार्टी होइन, नेपाल बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त, राष्ट्रियता बचाउनको निमित्त, धर्म संस्कृति बचाउनको निमित्त र अखण्ड राष्ट्र निर्माण गर्नको निमित्त, वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र कायम गर्नको निमित्त, नेपाल र नेपाली बचाउनको निमित्त तपाईँहरू आउनुहोस् सडकमा।
के भोलि साँच्चीकै राजाले सम्बोधन गर्छन् त? अनि शाही घोषणा गर्दैछन्।
सुन्नुहोस् न, तपाईँहरूले खुसीको खबर देख्न पाउनुहुनेछ। श्री 5 सरकार, ज्ञानेन्द्र सरकारले तपाईँहरूलाई खुसीको समाचार दिँदै हुनुहुन्छ।
के यो
ढुक्क भएर बस्नुहोस्। नेपाल र नेपालीले दुःख पाएको अब श्री 5 सरकारले हेरेर बस्नुहुन्न।
भनेपछि भोलि शाही घोषणा हुन्छ?
सुन्नुहोस् न, भोलि नै नबस्नु भन्नुहोस् न। तपाईँलाई मैले भने त तपाईँले खुसीको समाचार पाउँदै हुनुहुन्छ है, तपाईँहरूले छिट्टै खुसीको समाचार पाउँदै हुनुहुन्छ।
नेपाली जनतालाई प्रश्न पारिदिनु न, किन
ए मैले भने त किन तपाईँहरूलाई पठायो, तपाईँलाई के गणेहरूले के तलब भत्ता दिएर पठायो र तपाईँलाई मैले अहिले तुरुन्तै भनिदिइहाल्नु पर्ने? गणेको झोले हो तपाईँ। मैले भने त छिटै नेपाली जनताले तपाईँको छ नि शान्तिको सास फेर्दैछन्। नेपाली जनताको तपाईँको अभिभावकले नेपाल र नेपालीको लागि छिटै सम्बोधन गर्दैछन्।
जनतालाई प्रश्न त पार्नु पर्यो नि सर।
जनता प्रष्ट भइसक्यो भने हिजो देख्नु भएन सडकमा त्यत्रो आयो होइन।
तपाईँ दरबारभित्रकै मान्छे होइन, तपाईँले प्रश्न पार्नु पर्यो नि सर।
म दरबारभित्र बाहिरको होइन, म नेपालको हो। श्री 5 सरकारको तपाईँको यो एउटा यो नेपाल भन्ने देश, नेपाल तपाईँको एउटा परिवार हो। म यही नेपाल परिवारभित्रको मान्छे हो। म दरबार बाहिरभित्र म केही जान्दिनँ। मलाई चाहिएको यो देशलाई अभिभावक चाहिएको हो। नेपाली जनताले शान्तिको सास फेर्न पाए भने म त्यही नेपाली मध्येको एउटा नेपाली हो। म स्पष्ट छु। छिट्टै हामी तपाईँको छ नि, तपाईँले पनि स्पष्ट बनाइदिनुहोस्। तपाईँहरू पार्टीको झोले बनेर नहिँड्नुहोस्। पत्रकार साथीहरू पनि देशको तपाईँको चौथो अङ्ग हो। जनतालाई भ्रम छर्ने काम नगर्नुहोस्। अब छिट्टै तपाईँको हामीले राजालाई राजगद्दीमा राख्दैछौँ, त्यो स्पष्ट हुनुहोस्। नेपाल र नेपालीले तपाईँको शान्तिको सास फेर्ने दिन अब टाढा छैन, स्पष्ट हुनुहोस्।
यही हलचलले हो नेताहरूले फेरि तपाईँको छ निश्चित आज्ञा क्षेत्रहरू तोकेका बढाएका छन् नि।
ए कहाँ नेता? यिनीहरू भ्रष्टहरू हुन्, यिनीहरू दलाल कपुत कुलङ्गारहरू हुन्, यिनीहरू अपराधीहरू हुन्, यिनीहरू त तपाईँको बलात्कारीहरूको संरक्षक हुन्, यिनीहरू त काला बजारीहरूको संरक्षक। यो चाहिँ सरकार हो, अनावश्यक कुरा।
निश्चित आज्ञा क्षेत्रहरू तपाईँहरूले तोड्न सक्नुहुन्छ?
यिनीहरूले निषेधाज्ञा गरेर हामी मान्छौँ भने क्या? हामी त तपाईँको यो देशमा अहिले त सरकारै छैन भन्ने मान्छे यिनीहरूका निषेधाज्ञा को सरकार यहाँ? को किडनी फेलवाला यस्ता अराजक तपाईँको अपराधीहरू? अनावश्यक कुरा नगर्नुहोस् न यार, यस्ता यस्ता कुराहरू नगर्नुहोस्। मैले भने नि यो निषेधाज्ञा पनि केही नै होइन होइन। यिनीहरूले जनतालाई यिनीहरूले देश समाप्तिको बाटोमा लैसके। नेपाली जनताको अझै पनि तपाईँको आँखाको पट्टी र कानको ठेडी खुलेन भने यिनीहरूले जसरी राजालाई पूर्व राजा भनिराखेका छन् त्यसै गरी नेपाल र नेपालीलाई पूर्व नेपाल र नेपाली बनाउँदैछन् है। त्यो कारणले सम्पूर्ण नेपालीहरू अब एकजुट भएर अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त र श्री 5 सरकारलाई राजगद्दीमा राख्नको निमित्त सम्पूर्ण नेपाली जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा निस्किनु आवश्यक छ। हामीलाई यो देश चाहिएको छ, हामीलाई यो देश बचाउनु छ। जसरी हामीलाई पुर्खाहरूले यो देश हाम्रो हातमा दिएका छन् त्यसै गरी हाम्रा भावी सन्ततिहरूलाई पनि त्यसै गरी तपाईँको छ नि यो देश बुझाउनु छ। यिनीहरूले त तपाईँको आज यो देशलाई आज हेर्नुहोस् न, हिजो तपाईँको यो देश वीर गोर्खालीको देश थियो होइन, नेपालीलाई वीर गोर्खाली भनेर चिन्थे। आज यिनीहरूले कामदार उत्पादन गर्ने देश बनाइराखेका छन्। त्यो कारणले यी भ्रष्टहरूलाई, यी देशद्रोहीहरूलाई, यी राष्ट्रघातीहरूलाई ठेगान लगाउनको निमित्त हामी आइसकेका छौँ। श्री 5 सरकारको आदेश चाहियो हामीलाई। यी भ्रष्टहरूलाई कसरी खेद्छौँ, के गर्छौँ त्यो हामीलाई थाहा छ। सरकार हजुरले केही गर्नु पर्दैन, यिनीहरूलाई त ठिक पार्नको निमित्त हामी छौँ। हामी विगत लामो समयदेखि अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त, वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र नेपाल कायम गर्नको निमित्त, अखण्ड राष्ट्र निर्माण गर्नको निमित्त र नेपाल र नेपालीलाई शान्तिको सास फेर्ने वातावरण सिर्जना गराउन निमित्त पनि श्री 5 सरकारलाई हामीले राजगद्दीमा राख्नु आवश्यक छ। ज्ञानेन्द्र सरकारलाई हामी छिट्टै राजगद्दीमा राख्दैछौँ।
त्यसै गरेर अस्ति भर्खरै तपाईँले यो बोल्दै गर्दाखेरि पनि तपाईँलाई नै अप्ठ्यारो पर्ला। केही दिन अगाडि एउटा भिडियो त हेर्नुभयो होला, उक्त भिडियो एकदमै भाइरल पनि छ। त्यो भिडियोमा केपी ओलीकै समर्थकहरूले रङ्गशालामा केपी ओली मुर्दाबाद भन्दाखेरि त्यतिखेर ती उनीहरूलाई पनि हातपात गरिएको थियो। तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँलाई नि भोलि यो बाटो हिँड्दाखेरि बाटोघाटोमा हातपात होला।
ए सुन्नुहोस् न भने यिनीहरू त बौलाइसकेका छन्, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो, यिनीहरूलाई न दिनमा भोक न रातमा निन्द्रा भइसक्यो। श्री 5 सरकार तपाईँको राजगद्दीमा आएर बसिसकेपछि हामी जेल जाने पक्का छ भन्ने त एउटा बामेले बोलिसक्यो। अर्का किडनी फेलहरूलाई तनाव भइसकेको छ, अर्को आतङ्ककारी बाउरामहरू मर्न लागिसके। यिनीहरूलाई त सरकार राजगद्दीमा आएर बसेकै दिन यिनीहरू हार्ट एट्याक भएर मर्ने सम्भावना छ। तैपनि म राष्ट्रवादी साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने ती भ्रष्टहरू, ती आतङ्ककारीहरू, ती बैगुनी केटाहरू, ती भोगटेहरू, ती तपाईँको के के पन्थ भन्नेहरू, यी भ्रष्टहरू साथीहरू तपाईँहरू नजिक हुनुहुन्छ भने यिनीहरू ढलिहाल्यो भने मुखमा पानी हाल्न चाहिँ पुग्दिनुहोस्। राष्ट्रवादी साथीहरूलाई मैले आह्वान पनि गर्न चाहेँ, किनभने हामी यिनीहरूले जस्तो हामीले नैतिक शिक्षा यिनीहरूले बेचेर खाए, तर हामीसँग नैतिकता छ, हामीसँग मानवता छ, हामीलाई यो देशको माया छ, नेपाली जनताको माया छ, हामीलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनु छ। नेपालको यिनीहरूले जसरी नेपाल र नेपालीको अस्तित्व समाप्त पारेका छन् हामीलाई त्यो बचाउनु छ। त्यो कारणले पनि हामीले तपाईँहरूले यिनीहरू ढलिहाल्यो भने साथी हो तपाईँहरू जहाँ हुनुहुन्छ भेट देखिहाल्नुभयो भने यिनीहरूलाई मुखमा पानी चाहिँ हालिदिनुहोस् है, मानवता त्यति मानवता देखाइदिनु होला भन्न चाहन्छु।
जस्तो कि पुष्कर खतिवडा गुरु हुनुहुन्छ, धर्मगुरु पुष्कर खतिवडा लगायत कमल थापाले पनि के लेखेका छन् भने अब भोलि नै शाही घोषणा हुँदैछ भनेर नि भनेका छन्। यो खास चाहिँ के हो सर?
सुन्नुहोस् न यो रोल।
आदरणीय दर्शकबिन, यतिखेर हामी माझ हुनुहुन्छ राजावादी विष्णु। स्वागत छ सर।
हस्, धन्यवाद।
हिजो भर्खरैको माहौल एकदमै बढी तातिएको थियो, चाप एकदमै हुलमुल। राजा पोखराबाट जब फर्किनु भयो नि अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यतिखेर त देख्नु भएन तपाईँहरूको पनि माहौल त एकदमै तातिएको थियो। त्यो हुलले चाहिँ के गर्यो, न नारायण हिटीमा छिराउन सक्यो न केही गर्न सकेन नि सर। के गणतन्त्रवादीसँग डराउनु भएको तपाईँहरू?
हाम्रो हिजोको त्यो हुल भनेको स्वतःस्फूर्त रूपमा नेपाली जनताहरू श्री 5 सरकार ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई स्वागत गर्नको निमित्त पोखराबाट जसरी सरकार चाहिँ काठमाडौँ फिर्ती सवारी हुँदै थियो त्यो स्वागत गर्न निमित्त उपस्थित भएको भिड हो। यो गणतन्त्रवादीहरूको हिजो तपाईँको छ नि बिचराहरूलाई राति निन्द्रा लागेन होला होइन, अब यिनीहरूको तपाईँको यिनीहरू हार्ट एट्याक भएर मर्दैछन् है, मलाई त माया लाग्छ। तिनीहरू पनि नेपाली जनता तपाईँको छ नि श्री 5 सरकारकै प्रजा हुन्। अब यी भ्रष्टहरू तपाईँको यी देशद्रोही राष्ट्रघातीहरू अब सबै हामीले छिटै श्री 5 सरकारलाई राजगद्दीमा राख्दैछौँ र यी भ्रष्ट कपुत देशद्रोही राष्ट्रघाती धर्म बेचुवाहरू नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू होइन, यिनीहरूको चाहिँ तपाईँको अब यो लुटतन्त्र, गणतन्त्र पनि नभनौँ, यो लुटतन्त्र हो होइन। यो लुटतन्त्र तपाईँको समाप्तिको बाटोमा गइसकेको छ। श्री 5 सरकारले खुट्टा उचाल्दा मात्रै सिद्धियो क्या यिनीहरूको गणतन्त्र। श्री 5 सरकार बोले भने त यिनीहरू तपाईँको छ नि हावाले उडे जसरी कहाँ उडेर पुग्छन् थाहा छैन। त्यो कारणले अब यो म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने गणतन्त्रको मलामी जानको निमित्त तपाईँहरू तयारी भएर बस्नुहोस्। राज संस्था पुनर्स्थापना गर्नको र गणतन्त्रको मलामी जानको लागि तपाईँहरू रेडी भएर बस्नुहोस्। मैले पहिल्यैदेखि भन्दै आएको गणतन्त्र सीमित समयको लागि, केही समयको लागि पाहुना हो। यो तपाईँको यसको अब तपाईँको समाप्तिको बाटोमा गइसक्यो गणतन्त्र, गणतन्त्र सकियो, अब गणतन्त्र भन्ने कुरै रहेन देशमा। त्यो कारणले हिजो सरकारको स्वागतको निमित्त एउटा झिल्कोले यिनीहरू सकिसके भने, सरकारले आह्वान गरे भने यी भ्रष्टहरूले भाग्ने मौका पनि पाउँदैनन् होइन। त्यो कारणले नेपाली जनताहरू अब आतुर छन् श्री 5 सरकारलाई राजगद्दीमा राख्नको निमित्त होइन, नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त नेपाली जनताहरू आतुर छन्।
त्यसै गरेर हिजो आन्दोलनमा पनि तपाईँहरूको जुन शान्तिपूर्ण र्याली थियो राजालाई एयरपोर्टदेखि निर्मल निवाससम्म पुर्याउनु,
हाम्रो त सधैँ शान्तिपूर्ण हुन्छ नि। हामी बम बारुद हानेर आएको मान्छे हो र हामी नेपाली मारेर आएको मान्छे हो र नेपाली जनतालाई तपाईँको छ नि आफ्नै दाजुभाइ दाजुभाइ जुदाएर आएको हो र हामी त यो नेपाल 4 जात 36 वर्णको फुलबारी हो।
यहाँ हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर आपसमा मिलेर एउटाले अर्कोलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गरेर त्यो वातावरण सिर्जना बनाउनुपर्छ। सम्पूर्ण नेपाली जनताहरू श्री 5 सरकार ज्ञानेन्द्र सरकारको चाहिँ तपाईँको प्रजा हुन्। 3 करोड नेपालीलाई तपाईँको छ नि मिलेर बस्नुपर्छ भन्ने सन्देश देखाएको हो हामीले। हामी त कहाँ यिनीहरू जस्तो बम बारुद हानेर आएको मान्छे हो र मान्छे मारेर आएको मान्छे हो र त तपाईँको चाहिँ हामी अराजकता देखाउने त भने क्या।
त्यसै गरेर हिजोका दिनमा मैदानमा एक्लै दुर्गा प्रसाई लडेका थिए, आज आएर राजा पनि प्लस भएका छन्। यसको सङ्केत चाहिँ के हो? कहिलेसम्म तपाईँहरूले राजदरबार भित्र्याउनुहुन्छ त राजालाई?
हामी छिटोभन्दा छिटो आज नेपाली जनताहरू रोग र भोकले मरिराखेका छन्। नेपाली जनताहरू आज बाँच्न नसक्ने अवस्थामा पुगिसकेका छन्। धेरैले तपाईँको छ नि बिख खाएर झुन्डिएर धेरै नेपाली जनताहरू मरिसकेका छन्। अब चाहिँ यी नेपाली जनताहरूलाई त्यसरी मर्न दिनुहुन्न, बचाउनुपर्छ भनेर दुर्गा दाई तपाईँको जसरी सडकमा आउनुभयो, हिजो सरकार सडकमा आउनुभएको होइन, श्री 5 सरकार त 3 करोड जनताको तपाईँको राजा हुन्, 3 करोड जनताको अभिभावक हुन् होइन। राजा तटस्थ संस्था हो। सरकार त हिजो तपाईँको एयरपोर्टबाट निर्मल निवाससम्म जाने बेलामा आएको तपाईँको स्वागत गरेको तपाईँले त्यो बेला सडकमा देख्नुभयो घर जाने बाटोमा होइन। सरकार चाहिँ सडकमा आउनुभएको होइन, तर सडकमा हामी छौँ, यी भ्रष्टहरूको विरुद्धमा हामी छौँ, यी देशद्रोही राष्ट्रघातीहरूको विरुद्धमा हामी छौँ। तपाईँको छ नि सङ्घीयताको नाममा आफ्नो कार्यकर्ता भर्ती गर्ने थलो बनाउने यी भ्रष्टहरूको विरुद्धमा हामी छौँ। सरकार आउनु पर्दैन, सरकारले त ल है भनेर हात उठाएर यी भ्रष्टहरूलाई ल के गर्नुपर्छ गर्नुहोस् भन्नुभयो भने हामी कसरी ठेगान लगाउँछौँ हामीलाई थाहा छ नि। यी भ्रष्टहरू विरुद्ध त हामीले मैले फेरि पनि भने क्या, हामीले बम बारुद हान्न बिर्सेका छैनौँ, बनाउन पनि बिर्सेका छैनौँ। हामी नेपाली जनतालाई हान्दैनौँ, हामी त यी भ्रष्टहरूलाई, देशलाई आज तपाईँको छ नि यो देशलाई चाहिँ तपाईँको लिलामी गराउन खोज्नेहरूलाई, धर्म बेच्नेहरूलाई, राष्ट्रघातीहरूलाई, नेपाली जनतालाई आज मर्न बाध्य बनाउने तपाईँको यी भ्रष्टहरूलाई चाहिँ हामी हान्छौँ। सरकारको आदेश भयो भने हामी हान्छौँ। तैपनि सरकारले संयमित भएर यी पनि मेरा प्रजा हुन्, यिनीहरूलाई तपाईँको मैले सुरक्षा, यिनीहरू पनि मेरा जनता हुन्, मेरा प्रजा हुन्, यिनीहरूलाई चाहिँ मैले तपाईँको त्यस्तो गर्न हुन्न। म र यिनीहरूमा तपाईँको छ नि अभिभावक र भ्रष्ट नेताहरूमा तपाईँको फरक देखिन्न हुन्न। त्यो कारणले पनि यिनीहरूलाई चाहिँ मैले केही पनि गर्दिनँ होइन। सरकारको भित्र म अन्तरात्मादेखि त्यो छ, हामीले बुझेका छौँ। त्यो कारणले पनि हामीले त आज यिनीहरूलाई केही पनि नगरिकन ए कति बोल्छस् बोल गधा हो भनेर बसिरहेछौँ। यिनीहरू गधै हुन्, कुकुरै हुन्। विदेशीको तपाईँको छ नि विदेशीले हड्डी फुत्त फ्यालिदिन्छ, दलाल अनि विदेशीका दलालहरू हुन् यिनीहरू, त्यही खाएर बस्ने हो होइन। आज त तपाईँको त्यो भएर यिनीहरू देशका धमिराहरू, यी राष्ट्रघातीहरूले देश समाप्तिको बाटोमा लैसके। नेपाली जनताको अझै पनि तपाईँको आँखाको पट्टी र कानको ठेडी खुलेन भने यिनीहरूले जसरी राजालाई पूर्व राजा भनिराखेका छन् त्यसै गरी नेपाल र नेपालीलाई पूर्व नेपाल र नेपाली बनाउँदैछन् है। त्यो कारणले सम्पूर्ण नेपालीहरू अब एकजुट भएर अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त र श्री 5 सरकारलाई राजगद्दीमा राख्नको निमित्त सम्पूर्ण नेपाली जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा निस्किनु आवश्यक छ। हामीलाई यो देश चाहिएको छ, हामीलाई यो देश बचाउनु छ। जसरी हामीलाई पुर्खाहरूले यो देश हाम्रो हातमा दिएका छन् त्यसै गरी हाम्रा भावी सन्ततिहरूलाई पनि त्यसै गरी तपाईँको छ नि यो देश बुझाउनु छ। यिनीहरूले त तपाईँको आज यो देशलाई आज हेर्नुहोस् न, हिजो तपाईँको यो देश वीर गोर्खालीको देश थियो होइन, नेपालीलाई वीर गोर्खाली भनेर चिन्थे। आज यिनीहरूले कामदार उत्पादन गर्ने देश बनाइराखेका छन्। त्यो कारणले यी भ्रष्टहरूलाई, यी देशद्रोहीहरूलाई, यी राष्ट्रघातीहरूलाई ठेगान लगाउनको निमित्त हामी आइसकेका छौँ। श्री 5 सरकारको आदेश चाहियो हामीलाई। यी भ्रष्टहरूलाई कसरी खेद्छौँ, के गर्छौँ त्यो हामीलाई थाहा छ। सरकार हजुरले केही गर्नु पर्दैन, यिनीहरूलाई त ठिक पार्नको निमित्त हामी छौँ। हामी विगत लामो समयदेखि अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त, वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र नेपाल कायम गर्नको निमित्त, अखण्ड राष्ट्र निर्माण गर्नको निमित्त र नेपाल र नेपालीलाई शान्तिको सास फेर्ने वातावरण सिर्जना गराउनको निमित्त पनि श्री 5 सरकारलाई हामीले राजगद्दीमा राख्नु आवश्यक छ। ज्ञानेन्द्र सरकारलाई हामी छिट्टै राजगद्दीमा राख्दैछौँ।
त्यसै गरेर अस्ति भर्खरै तपाईँले यो बोल्दै गर्दाखेरि पनि तपाईँलाई नै अप्ठ्यारो पर्ला। केही दिन अगाडि एउटा भिडियो त हेर्नुभयो होला, उक्त भिडियो एकदमै भाइरल पनि छ। त्यो भिडियोमा केपी ओलीकै समर्थकहरूले रङ्गशालामा केपी ओली मुर्दाबाद भन्दाखेरि त्यतिखेर ती उनीहरूलाई पनि हातपात गरिएको थियो। तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँलाई नि भोलि यो बाटो हिँड्दाखेरि बाटोघाटोमा हातपात होला।
ए सुन्नुहोस् न, सुन्नुहोस् न भने यिनीहरू त बौलाइसकेका छन्। यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो। यिनीहरूलाई न दिनमा भोक न रातमा निन्द्रा भइसक्यो। श्री 5 सरकार तपाईँको राजगद्दीमा आएर बसिसकेपछि हामी जेल जाने पक्का छ भन्ने त एउटा बामेले बोलिसक्यो। अर्का किडनी फेलहरूलाई तनाव भइसकेको छ, अर्को आतङ्ककारी बाउरामहरू मर्न लागिसके। यिनीहरूलाई त सरकार राजगद्दीमा आएर बसेकै दिन यिनीहरू हार्ट एट्याक भएर मर्ने सम्भावना छ। तैपनि म राष्ट्रवादी साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने ती भ्रष्टहरू, ती आतङ्ककारीहरू, ती बैगुनी केटाहरू, ती भोगटेहरू, ती तपाईँको के के पन्थ भन्नेहरू, यी भ्रष्टहरू साथीहरू तपाईँहरू नजिक हुनुहुन्छ भने यिनीहरू ढलिहाल्यो भने मुखमा पानी हाल्न चाहिँ पुग्दिनुहोस्। राष्ट्रवादी साथीहरूलाई मैले आह्वान पनि गर्न चाहेँ, किनभने हामी यिनीहरूले जस्तो हामीले नैतिक शिक्षा यिनीहरूले बेचेर खाए, तर हामीसँग नैतिकता छ, हामीसँग मानवता छ, हामीलाई यो देशको माया छ, नेपाली जनताको माया छ, हामीलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनु छ। नेपालको यिनीहरूले जसरी नेपाल र नेपालीको अस्तित्व समाप्त पारेका छन्, हामीलाई त्यो बचाउनु छ। त्यो कारणले पनि हामीले तपाईँहरूले यिनीहरू ढलिहाल्यो भने साथी हो, तपाईँहरू जहाँ हुनुहुन्छ भेट देखिहाल्नुभयो भने यिनीहरूलाई मुखमा पानी चाहिँ हालिदिनुहोस् है, मानवता त्यति मानवता देखाइदिनु होला भन्न चाहन्छु।
जस्तो कि पुष्कर खतिवडा गुरु हुनुहुन्छ, धर्मगुरु पुष्कर खतिवडा लगायत कमल थापाले पनि के लेखेका छन् भने अब भोलि नै शाही घोषणा हुँदैछ भनेर नि भनेका छन्। यो खास चाहिँ के हो सर?
सुन्नुहोस् न, यो
त्यसै गरेर राजाकै मुद्दा उठाएका धर्मगुरुहरू र शीर्षक नेताहरूले उठाएका र सामाजिक सञ्जालमा के लेखेर स्ट्याटसहरू लेखेर राखेका छन्, त्यही स्ट्याटसले आज हलचल मचाइरहेको छ। तपाईँ पनि एक राजावादी युवा, तपाईँ के भन्न चाहनुहुन्छ? के हो ग्रिन सिग्नल आइसकेको?
सिग्नल त तपाईँले हिजो बुझिसक्नुभयो होइन। सामाजिक सञ्जालमा तपाईँले जे देख्नुभयो नि त्यो चाहिँ के हो भने आजको समयको माग हो, नेपाली जनताको माग हो होइन। यो देश बचाउन तपाईँको बचाउनु पर्छ, अब अभिभावक चाहियो भन्नेहरूको माग हो। तपाईँहरूले छिटै छिट्टै नै एकदम तपाईँहरूले स्पष्टसँग सामाजिक सञ्जालमा मात्र होइन, तपाईँहरूले स्पष्टसँग तपाईँको देख्न सक्नुहुन्छ। अब तपाईँको सबै कुरा कार्यान्वयन नै भएर आउँदैछ। यी भ्रष्टहरू जेल जाँदैछन्, जसले नेपाली आमालाई धोका दिएको छ, नेपाली जनतालाई धोका दिएको छ, राष्ट्र राष्ट्रियतालाई धोका दिएको छ। आज तपाईँको सङ्घीयताको नाममा देशलाई टुक्रा टुक्रा जसले बनाएको छ तिनीहरू छिट्टै जेल जाँदैछन्। म व्यक्ति भन्दिनँ, यी गणेहरूको तपाईँको न दिनमा भोक न रातमा निन्द्रा भइसक्यो। अब गणेहरू मर्नेवाला छन्। यिनीहरू तपाईँको छ नि, यिनीहरूलाई त अब तपाईँको यिनीहरू त्यस्तै पऱ्यो भने घरकै आफ्नै घरको छतबाट अम्बालेर मर्दैछन्। अब जेल जाने बुढेसकालमा तपाईँको छ नि ए गणेहरू क्या, यी सेरे केपी प्रचण्डेहरू, किडनी फेलहरू, आतङ्ककारीहरू, जो बोलेको नि नबुझिनेले तपाईँको आज देश जुन अवस्थामा पुरा छन् तिनीहरू र तिनका झोले कार्यकर्ताहरू, जो झोले नेताहरू होइन, यिनीहरूलाई त तपाईँको यी जसलाई चाहिँ तपाईँको छ नि यिनीहरूको कुन्नी के पनि तपाईँको प्रसाद लाएर तपाईँको छ नि प्रसाद मानेर तपाईँको निधारमा लाउनेहरू, खानेहरू, यिनीहरूको तपाईँको छ नि यिनीहरू सबै जाँदैछन्।
को को जाँदैछन् त्यो प्रश्न पारिदिनु सर। को गणे?
त्यो कारणले अब हामीले अरू प्रसङ्गै नजोडौँ क्या। नेपालमा राज संस्था छिटै पुनर्स्थापना हुँदैछ। यी भ्रष्टहरूको तपाईँको छ नि अब जेल जाने पक्का भइसक्यो। अब राष्ट्रघातीहरू त्यस्तै पऱ्यो भने यिनीहरूले आफ्नो घरमा चाहिँ तपाईँको प्लेन ल्यान्ड गर्ने ठाउँ, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ बनाएर राखेका छन्। राति नै तपाईँको छ नि यिनीहरूलाई अरू देशले त नदेला, छिमेकी राष्ट्र तपाईँको यहाँ त्यो प्लेन टिकट सिकेट तपाईँको छ नि त्यो पासपोर्ट सासपोर्ट चाहिँदैन। अब त्यो छिमेकी राष्ट्रको तपाईँको कुन चाहिँ कुनामा गएर लुकेर बस्नको लागि यिनीहरू भाग्न तयारीमा भइसकेका छन्। यिनीहरूले झोला सोला पोका पन्तराहरू सबै रेडी बनाइसके। अब यिनीहरू भाग्दैछन्। ए साथी हो, तिमीहरू नभाग क्या, भ्रष्टहरू तिमीहरू नभाग, हामी त तिमीहरूसँगको मानवता छैन त, हामी त यो देशलाई माया गर्ने, नेपाली जनतालाई माया गर्ने हो होइन। र हामी राजा भनेको तपाईँको नेपाली जनताको अभिभावक हो। राजाले अहिले पनि तिमीहरूले जे गर्यो त्यस्तो सोच्नु भएको छैन। जसरी हिजो शेरबहादुर सरकार, ज्ञानेन्द्र सरकारले तिमीहरूलाई जसरी जनताको नासो मैले जनतालाई नै दिएँ भनेर जानुभएको थियो, त्यो नासो राजाले दिएकै जसरी तिमीहरूले फिर्ता गर होइन। तिमीहरूको कर्म अनुसारको फल त तिमीहरूले पाउँछौ नै। अझ तिमीहरूलाई मैले भने भाग्ने मौका नमिल्ला होइन। तिमीहरूले दायाँ बायाँ गर्न थाल्यौ, यस्ता निषेधाज्ञा, हामीलाई केही फरक पर्दैन। तिम्रा निषेधाज्ञा मैले भने नि तिमीहरूले साइडमा आफ्नो बडीगार्ड बनाएर राखेकाहरूलाई तिमीहरूलाई गोली हानिदिन्छन्। अब विचार गर्दा हुन्छ। अब त तिमीहरूलाई नि हामीले हान्नु नि पर्दैन, तिम्रै कार्यकर्ताहरूले हान्ने दिन आइसक्यो क्या भ्रष्टहरूको होइन। त्यो कारणले अब नेपाल र नेपालीलाई माया गर्नेहरू, देश र धर्मलाई माया गर्नेहरू, तपाईँको राष्ट्र राष्ट्रियता चाहियो अब बचाउनुपर्छ भन्नेहरू जुन एमाले, काङ्ग्रेस, माओवादी, रासपा तपाईँहरू जहाँ हुनुहुन्छ आउनुहोस् सडकमा, राष्ट्रको झन्डा बोकेर हामी त तपाईँको छ नि पार्टीको झन्डा बोक्दैनौँ, हामी पार्टीको झोले पनि होइनौँ। तर तपाईँहरू अब त्यो पार्टीको झोला बिसाएर देश रहे त तपाईँको पार्टी रहन्छ, तपाईँको देशै रहेन भने यिनीहरूले त तपाईँको अब सिद्धाउँदैछन् देशलाई। त्यो कारणले पनि छिटै अब हुने सडकमा हुने आन्दोलनमा राष्ट्रिय झन्डा बोकेर सडकमा निस्किनुहोस्। यो पार्टी त्यो पार्टी होइन, नेपाल बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त, राष्ट्रियता बचाउनको निमित्त, धर्म संस्कृति बचाउनको निमित्त र अखण्ड राष्ट्र निर्माण गर्नको निमित्त, वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र कायम गर्नको निमित्त, नेपाल र नेपाली बचाउनको निमित्त तपाईँहरू आउनुहोस् सडकमा।
के भोलि साँच्चीकै राजाले सम्बोधन गर्छन् त? अनि शाही घोषणा गर्दैछन्।
सुन्नुहोस् न, तपाईँहरूले खुसीको खबर देख्न पाउनुहुनेछ। श्री 5 सरकार, ज्ञानेन्द्र सरकारले तपाईँहरूलाई खुसीको समाचार दिँदै हुनुहुन्छ।
के यो
ढुक्क भएर बस्नुहोस्। नेपाल र नेपालीले दुःख पाएको अब श्री 5 सरकारले हेरेर बस्नुहुन्न।
भनेपछि भोलि शाही घोषणा हुन्छ?
सुन्नुहोस् न, भोलि नै नबस्नु भन्नुहोस् न। तपाईँलाई मैले भने त तपाईँले खुसीको समाचार पाउँदै हुनुहुन्छ है, तपाईँहरूले छिट्टै खुसीको समाचार पाउँदै हुनुहुन्छ।
नेपाली जनतालाई प्रश्न पारिदिनु न, किन
ए मैले भने त किन तपाईँहरूलाई पठायो, तपाईँलाई के गणेहरूले के तलब भत्ता दिएर पठायो र तपाईँलाई मैले अहिले तुरुन्तै भनिदिइहाल्नु पर्ने? गणेको झोले हो तपाईँ। मैले भने त छिटै नेपाली जनताले तपाईँको छ नि शान्तिको सास फेर्दैछन्। नेपाली जनताको तपाईँको अभिभावकले नेपाल र नेपालीको लागि छिटै सम्बोधन गर्दैछन्।
जनतालाई प्रश्न त पार्नु पर्यो नि सर।
जनता प्रष्ट भइसक्यो भने हिजो देख्नु भएन सडकमा त्यत्रो आयो होइन।
तपाईँ दरबारभित्रकै मान्छे होइन, तपाईँले प्रश्न पार्नु पर्यो नि सर।
म दरबारभित्र बाहिरको होइन, म नेपालको हो। श्री 5 सरकारको तपाईँको यो एउटा यो नेपाल भन्ने देश, नेपाल तपाईँको एउटा परिवार हो। म यही नेपाल परिवारभित्रको मान्छे हुँ। म दरबार बाहिरभित्र म केही जान्दिनँ। मलाई चाहिएको यो देशलाई अभिभावक चाहिएको हो। नेपाली जनताले शान्तिको सास फेर्न पाए भने म त्यही नेपाली मध्येको एउटा नेपाली हो। म स्पष्ट छु। छिट्टै हामी तपाईँको छ नि, तपाईँले पनि स्पष्ट बनाइदिनुहोस्। तपाईँहरू पार्टीको झोले बनेर नहिँड्नुहोस्। पत्रकार साथीहरू पनि देशको तपाईँको चौथो अङ्ग हो। जनतालाई भ्रम छर्ने काम नगर्नुहोस्। अब छिट्टै तपाईँको हामीले राजालाई राजगद्दीमा राख्दैछौँ, त्यो स्पष्ट हुनुहोस्। नेपाल र नेपालीले तपाईँको शान्तिको सास फेर्ने दिन अब टाढा छैन, स्पष्ट हुनुहोस्।
यही हलचलले हो नेताहरूले फेरि तपाईँको छ निश्चित आज्ञा क्षेत्रहरू तोकेका बढाएका छन् नि।
हे कहाँ नेता? यिनीहरू भ्रष्टहरू हुन्, यिनीहरू दलाल कपुत कुलङ्गारहरू हुन्, यिनीहरू अपराधीहरू हुन्, यिनीहरू त तपाईँको बलात्कारीहरूको संरक्षक हुन्, यिनीहरू त काला बजारीहरूको संरक्षक। यो सरकार हो, अनावश्यक कुरा।
निश्चित आज्ञा क्षेत्रहरू तपाईँहरूले तोड्न सक्नुहुन्छ?
यिनीहरूले निषेधाज्ञा गरेर हामी मान्छौँ भने क्या? हामी त तपाईँको यो देशमा अहिले त सरकारै छैन भन्ने मान्छे, यिनीहरूका निषेधाज्ञा को सरकार यहाँ? को किडनी फेलवाला यस्ता अराजक तपाईँको अपराधीहरू? अनावश्यक कुरा नगर्नुहोस् न यार, यस्ता यस्ता कुराहरू नगर्नुहोस्। मैले भने नि यो निषेधाज्ञा पनि केही नै होइन, होइन। यिनीहरूले जनतालाई जतिसुकै भ्रम छरे पनि यिनीहरूको तपाईँको अब यिनीहरूलाई टेर्नेवाला पनि छैन, मान्नेवाला पनि छैन। हामीले त भन्यौँ नि, हामी राजालाई राजगद्दीमा छिटै राख्दैछौँ। यस्ता अनावश्यक कुराहरू तपाईँहरूले पनि नल्याइदिनुहोस्, नबोलिदिनुहोस्। यो केही पनि होइन, जनतालाई त्रसित बनाउन खोजेको। अब यो सरकारलाई तपाईँको छ नि नेपाली जनताले मान्दैन, अनि नेपाली जनताले यो सरकारलाई नमानिसकेपछि यस्ता निषेधाज्ञा के हो त्यो हामी केही जान्दैनौँ। हामीलाई त तपाईँको छ नि यस्ता भ्रष्टहरूलाई हामी खेदेर छोडिदिने हो। फेरि यस्ता अनावश्यक कुरा गरेर जनतालाई भ्रमित बनाउने काम गर्यो भने विचार गर्दा हुन्छ, तिमीहरूले भाग्ने मौका पनि पाउँदैनौ। अचार होला फेरि, विचार गर, छाला छिल्नु पर्ने अवस्था नआओस्।
अहिले नै त राजतन्त्र फर्किएको छैन नि सर, जे पाए त्यही बोल्नुहुन्छ तपाईँ।
हे गणतन्त्र सिद्धिसक्यो त राजा अनि राजतन्त्र आएन भने क्या? हिजो सिद्धिएन गणतन्त्र, राजाको एउटा सन्देशबाट तपाईँको हल्लिएको थिलथिलिएको गणतन्त्र समाप्त भइसक्यो। तपाईँको छ नि नेपालका तपाईँको यी नेताहरू भ्रष्ट हुन्, फ्रड हुन् भनेर अमेरिकाको राष्ट्रपति एउटा शक्तिशाली देशको तपाईँको राष्ट्रपतिले बोलिसक्यो। अब पनि तपाईँ गणतन्त्र यहाँ ऊ भनेर सोध्नुहुन्छ के गणतन्त्र तलब दिएर पठायो तपाईँलाई? पैसा दिन्छ के तपाईँको घर परिवार गणतन्त्रको तलबले चलिरहेको हो? तपाईँ पहिला सुरु देश बचाउनेतिर लाग्नुहोस् न यार, देशको चौथो अङ्ग हो तपाईँहरू। अनावश्यक कुरा नगर्नुहोस्। गणतन्त्र सकिसक्यो होइन। नेपाली जनताले हिजै गणतन्त्र तपाईँको चाहिँ स्वतः स्फूर्त रूपमा भ्यालीभन्दा बाहिरका साथीहरू नआइकन भ्यालीकै साथीहरूले चाहिँ तपाईँको छ नि गणतन्त्र सिद्धिएको घोषणा गरिदिइसक्यो। अब यस्ता तपाईँ गणतन्त्र उतन्त्र लुटतन्त्र भन्नुहोस् न, बरु लुटतन्त्र सकिएको हो भनेर सोध्नु कि अरू नसोध्नुहोस्।
साँच्चीकै लुटतन्त्र सकिएको हो त? ल तपाईँलाई मैले प्रश्न गरेँ, ल सोधेँ, ल भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस् नेपाली जनतालाई।
ए सुन्नुहोस् न, हिजो नेपाली जनताले स्वतः स्फूर्त रूपमा आएर यी राष्ट्रघातीहरूलाई तपाईँको दिइसके। अब देश यो दलालहरू, विदेशीका दलालहरू, यी राष्ट्रघातीहरू भाग्ने बाटो मात्रै खोज्ने हो। लुटतन्त्र त तपाईँको छ नि राजाको सन्देशबाट तपाईँको 6 गते बेलुका आएको सन्देशबाट लुटतन्त्र सकियो। अब छैन यो देशमा लुटतन्त्र, राजतन्त्र आइसक्यो।
कहिलेसम्म श्रीपेश लगाइदिनुहुन्छ राजा ज्ञानेन्द्रलाई?
हामीले सुन्नुहोस् न, हामी छिटै लगाउँदैछौँ त भन्दैन।
कहिलेसम्म त्यो प्रश्न पारिदिनुहोस्, खुलाइदिनुहोस् तपाईँले।
हे मैले भने त तपाईँ के सुन्नु न, तपाईँ गणतन्त्रवादी पत्रकारहरूलाई मैले किन सबै कुरो खोल्ने क्या? अहिले गएर तपाईँको मालिकलाई भनिदिइहाल्नुहुन्छ तपाईँहरूले।
म खोल्दिनँ।
को मालिक? हामी त स्वतन्त्र पत्रकारिता गर्छौँ,
ख्या आवागम नगर्नुहोस्, तपाईँहरू परिचालित मान्छे हो।
हामी स्वतन्त्र त
पत्रकारहरू आज तपाईँको स्वतन्त्र भएका थिए भने जनतालाई भ्रम छर्ने काम गर्छन् यार अझै पनि भने क्या। तपाईँहरू त यी नेताहरूबाट पाल्तुहरू हो,
हामी जस्तै पत्रकार नभएका थिए भने यो देश सकिन्थ्यो।
त्यो त तपाईँहरू भएर चाहिँ सकियो नि। जनतालाई आजसम्म भ्रममा राखिदिनु भयो, बल्ल पो जनताले यो पत्रकारहरू पनि तपाईँको सबै पार्टीबाट चलाएर छन् भन्ने बुझे, नेताका झोले भन्ने बुझे होइन। मैले तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहेँ क्या, तपाईँहरू साँच्चै पत्रकार हो भने तपाईँहरू यो देशको चौथो अङ्ग हो। नेपाल र नेपालीलाई, नेपाली जनतालाई यस्ता भ्रम छर्ने काम नगर्नुहोस् होइन। श्री 5 सरकार तपाईँको छिटै राजगद्दीमा हामी राख्दैछौँ, नेपाली जनतालाई यो चाहिँ भनिदिनुहोस् न, आउनुहोस् सडकमा भनेर भनिदिनुहोस् क्या। तपाईँहरूले पनि तपाईँहरूलाई देशको माया छैन, जहिले पनि तपाईँहरू त्यही झोले झोले बन्ने, तपाईँको नेताको तपाईँको झोले बनेर हिँड्ने, अलिकति लाज हुन्न यार। यस्ता अनावश्यक कुरा नगरिदिनुहोस्, जनतालाई भ्रम छर्ने काम नगरिदिनुहोस्। तपाईँलाई साँच्चै यो देशको माया छ भने जे हो स्पष्ट बोलिदिनुहोस्। आज जनताको माग राज संस्था हो, राज संस्था छिटै पुनर्स्थापना हुँदैछ त्यो भनिदिनुहोस् न। तपाईँहरू पनि सडकमा निस्किनुहोस् भनिदिनुहोस्। अब जनताहरू जो जहाँ छन् त्यहाँबाट तपाईँको सडकमा निस्केर यी भ्रष्टहरूलाई त तपाईँ खेद्दैछन्, लखेट्दैछन्, हामीले चाहिँ खेद्न हुन्न भनिरहेको छौँ होइन। तर यिनीहरूले फेरि यस्तै अराजक तपाईँको छ नि, यस्ता के के त्यो आज्ञा साज्ञा के के भयो तपाईँले बोल्नु पनि त्यस्ता बोल्न थाल्यो भने फेरि घरमा गएर थुतेर तपाईँको चाहिँ सडकमा घिसार्दै लिएर आएर हामीले तपाईँको छिल्नु पर्दैन कि यिनीहरूको छाला सडकमा तपाईँको घिसार्दाखेरि छाला आफै छिल्लिन्छ
कुनै दिन दुर्गा प्रसाईले एक एक गरेर छिल्छु, घाममा सुकाउँछु भनेको थिएँ नि, तपाईँ त्यही तरिका नगर्नुहोस्।
होइन। दुर्गा प्रसाईले जनताको तपाईँको छ नि आवाज बोलेका हुन् होइन। दुर्गा दाईबाट तपाईँको छ नि जनताको आवाज गएको हो। दुर्गा दाईले पनि मलाई कुनै दिन भन्नुभएको थियो क्या, भाइ एउटै तपाईँको छ नि 3जना चेलीहरू एउटै रुखमा गएर झुन्डेको देख्दा मेरो आँसु थामिएन, अब म मर्न परे पनि मर्छु, मेरो सारा सम्पत्ति सक्नु परे पनि म सक्छु, तर राज संस्था पुनर्स्थापना गरेर नेपाल र नेपालीलाई बचाउँछु भाइ भनेर भन्नुभयो। त्यही भएर मैले पनि आफूले सक्ने साथ सहयोग दुर्गा दाईलाई दिइराखेको छु होइन। त्यो कारणले दुर्गा दाई मात्र होइन, अब तपाईँको छ नि यो देशलाई माया गर्ने सम्पूर्ण नेपालीहरू सडकमा आएर भ्रष्टाचारीहरूलाई तपाईँको सडकमा घिसार्दै, कालो मोसो लाउँदै, जुत्ता माला लाउँदै, देश सक्ने भ्रष्टाचारी भन्दै, तपाईँको थुक्दै, साथी हो हान्न चाहिँ नहान्नुहोस्, मार्नु हुन्न, हामी अपराधी होइनौँ, हामी बम बारुद पनि हान्दैनौँ, कुटेर पनि मार्नुहुन्न यिनीहरूलाई। यिनीहरूलाई त तपाईँको छ नि हाम्रा सन्तानहरूलाई, हाम्रा सन्ततिहरूलाई एउटा चिडियाखाना बनाएर राखौँ यिनीहरूलाई। अनि तपाईँको छ नि लगेर देश सक्ने यो तपाईँको छ नि भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाउने, यो तपाईँको धर्म बेच्ने, यो देशको दलाली, यो होइन भनेर सबै कुरा चिनाउनुपर्छ। यिनीहरूलाई चिडियाखाना बनाएर राख्ने। अनि तपाईँको छ नि यिनीहरूलाई तपाईँको हामीले चिडियाखानामा तपाईँको जसरी त्यो आरा दिन्छौँ नि त्यो जनावरहरूलाई, त्यसरी नै फुत्त फुत्त फ्याल्ने, ए खा कुकुर भन्ने होइन। ओए
के नामको चिडियाखाना बनाउँदै हुनुहुन्छ तपाईँहरूले?
भ्रष्टहरू राखिएको क्या, भ्रष्टहरू राख्ने, देशद्रोहीहरू, राष्ट्रघातीहरू, यो देशलाई आज तपाईँको देशका धमिराहरू भएको चाहिँ तपाईँको चिडियाखाना यो हो भनेर बाहिर बोर्ड बनाइदिन्छु तपाईँलाई। पहिलोचोटि तपाईँलाई खिच्न बोलाउँछु क्या म, लेखेर राख्नुहोस् न, आउनुहोस्, मैले बोलाउनु साथै आउनुहोस्। त्यो तपाईँको यो दलालहरू बस्ने चाहिँ तपाईँको चिडियाखाना हो, यो तपाईँको मानव रूपी दानवहरू बस्ने चिडियाखाना हो भनेर म तपाईँको बाहिर बोर्ड बनाउँछु अनि तपाईँलाई फोटो खिच्न बोलाउँछु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँलाई सफलताको शुभकामना छ। त्यसै गरेर कार्यक्रमको अन्तिम अन्तिममा नेपाली जनतालाई के भनेर चाहिँ आह्वान गर्न चाहनुहुन्छ?
सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यिनीहरूले देश सकिसके, यिनीहरूले तपाईँको देश समाप्तिको बाटोमा लगिसके। श्री 5 सरकारलाई राजगद्दीमा ल्याउनको निमित्त अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट स्वतःस्फूर्त रूपमा राष्ट्रको झन्डा बोकेर, पार्टीको झन्डा नबोक्नुहोस्, फेरि साथीहरूले सिद्धाउलान् तपाईँहरूलाई नि विचार गर्नुहोस् होइन, पार्टीको झन्डा त्यागेर देश रहे त भोलि तपाईँको राजनीति गरौँला होइन। त्यो कारणले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँको श्री 5 सरकारलाई राजगद्दीमा लिएर आउनको निमित्त स्वतःस्फूर्त रूपमा निस्केर राष्ट्रिय झन्डामा गोलबन्द भएर तपाईँको राष्ट्रिय एकताको तपाईँको प्रतीक श्री 5 सरकारलाई राजगद्दीमा राख्नको निमित्त तपाईँहरू आतुर हुनुहुन्छ भने छिटोभन्दा छिटो सडकमा निस्किनुहोस्। तपाईँहरूलाई निर्णायक निर्णय हामी छिटै दिँदैछौँ, तपाईँहरू तयारी अवस्था एलाउटमा रहनुहोस्। जतिखेर पनि तपाईँहरूलाई ल है भनेर तपाईँको छ नि हामीले तपाईँको सामाजिक सञ्जाल अथवा विभिन्न माध्यमबाट एउटा पोस्ट गरेर अथवा हामीसँग नजिक हुने साथीहरूलाई सम्पर्कको माध्यमबाट हामीले तपाईँको जानकारी गराउँदैछौँ होइन। तपाईँहरू जहाँ जसरी हुनुहुन्छ छिटोभन्दा छिटो निस्किन सक्ने अवस्थामा तपाईँहरू पनि तपाईँको छ नि झोला पोकाहरू ठिक पारेर अब सडकमा आएर तपाईँको यो यिनीहरूलाई लखेट्नको निमित्त र तपाईँको राजालाई राजगद्दीमा राख्नको निमित्त, राजालाई राजगद्दीमा राख्न स्वागत गर्नको निमित्त तपाईँहरू तयार भएर बस्न भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् त।